सेतै फुलेको रहेछ बुढो त भने आर्मीहरूले नि। अनि त्यहाँदेखि होइन होइन यो दुध खाएको हो, उसैले जन्माएको, 10 महिना कोखमा बोकी गुमुत कति खाई यो आमाको नाममा गराइदियो भने। अनि आमाको नाममा फ्याट फ्याट त्यो पट्टा बनाइसकेपछि अनि त्यहाँदेखि सबै त्यो कारजात हुँदो रहेछ क्या।
कहाँ जानुहुन्छ पेन्सन थाप्नु?
हिले वाणिज्य ब्याङ्क।
हिले वाणिज्य ब्याङ्क जानुहुन्छ। त्यहाँ पनि एकचोटि पेन्सन थाप्दा रुनुहुन्छ होला यसरी नै काका?
होइन, अहिलेसम्म आमाले पेन्सन थाप्छिन् हो कि, तर म यसो चाराचुरुक खान्छु नि बेलुका, आमा त्यो 1000 रुपियाँ लिएन हो, यहाँ गोजीमा हालिराख, म यसो सुरुक्क म किन्नु जान्छु भनेर म कहिले भनेको छु।
भन्नुहुन्न है? किन त्यसै छोराको कमाइ खानु मन नलागेको कि मायाले कि?
होइन, अर्थको अर्थ खाइयो जे गरियो होइन, अनि त्यति बेला मेरो भर्खरै फुट्छ क्या।
ए।
अनि बरु उनीहरूले ल्याइदिन्छन् खान्छु, यता दियो कि, अनि आऊ बुढी लिएन मेरो छोरा कमाइ त हो नि भनेर म भन्न सक्दिनँ कहिले।
कहिले भन्नुहुन्न है?
कहिले पनि आमाले पनि सोध्नु हो कि म त्यो भन्न सक्दिनँ। कान्छा छोराले वीरगति गरे नि हामीलाई पालेको छ भनौँ न,
ऊ नरहे पनि होइन तपाईँहरूलाई बाबुआमालाई पालेको छ।
पालेको छ, पालेको छ।
किनभने तपाईँले 20-21 हजार, 22 हजार, 25 हजार पैसा खाएर सक्नुहुन्न नि, दुईजनाले मात्रै पनि कहाँ खाएर सक्नुहुन्छ?
दुईजनाले त कहाँ खाएर सक्छ, सक्दैन।
खाएरै सक्नुहुन्न। उनले त अरू परिवारलाई नै पालो। भनेपछि कान्छा छोराले तपाईँलाई पटक पटक रुवाइरहन्छ है पेन्सन थाप्नु जाँदा?
यसो बोलाउँदैछ, ऐ बाउ चाहिँ किन नबोलेको भनी बुढीले। अनि के त्यसको बाउको सिङ चाहिँ खोज्छ अरे भने मैले। त्यो किन भनेको भने अब माओवादी र आर्मी चिनिँदैन थियो त्यतिखेर, चिनिँदैन थियो, एउटै ड्रेसमा कुद्थे, एउटै बन्दुक लिएर कुद्थे।
चिनिँदैन थियो त्यतिखेर।
अनि के खोज्छ अरे यो मर्ने बेलामा यहाँ खन्दा खन्दा भने मैले। भनेपछि अनि म यता छलिएँ, यता छलिएँ। अनि त्यो डाँडामा 8-10 जना, यता कता 8-10 जना, यो बाटो सबै घरै घेरा दिए आर्मीले।
आर्मीले।
अनि घेरा दिएपछि अनि यही आँगनमा खाट ओछ्याएको थियो। अनि हाम्रो बुढी नै आई त्यति बेला, आएर खाटमा बस्यो। अनि आमालाई एकजनाले सोध्ने, मलाई एकजनाले सोध्ने।
के भन्दै सोध्दो रहेछ काका त्यतिखेर चाहिँ?
त्यति बेला यिनीहरूको सोधाइ चाहिँ तपाईँको छोरा कति भाइ भन्नु। अनि मैले चाहिँ साँचो भन्ने, मेरो दुई भाइ छोरा। अनि एक भाइ कहाँ छ भन्नु, एक भाइ जेठो खोइ पोखरातिर कपडा व्यापार गर्छु भन्थ्यो, त्यतै होला, 2 वर्ष भयो सम्पर्क त्यति छैन भने मैले, सम्पर्क थिएन पनि।
थिएन पनि।
अनि अर्को भाइ छोरा नि त भन्नु। अब त्यतिन्जेल मैले आर्मी र माओवादी छुट्याउनु सकेको छुइनँ।
छैन।
अनि अर्को भाइ छोरा नि त भन्नु, कहाँ छ छोरा मेरो आर्मी छ भने।
सिधै नढाँटी भनिदिनु भयो।
नढाँटी, मारे नि मारोस् भनेर नि आर्मी छ भने। अनि कुन पल्टन भनौँ, सबुज भने। नम्बर सम्बर थाहा छ भनौँ, नम्बर थाहा छ भने भन्नु न भनौँ, 18-0021 भने। ए जम्मै थाहा रहेछ त, अब छोरा झिका भन्छ होला। अनि मेरो छोराको मृत्यु मेरो मृत्यु चाहिँ गर्ने परे जस्तो माओवादीले भन्ने छ।
माओवादीले तपाईँ
आर्मी भन्ने मलाई शुभ शङ्का छैन, सम्झिराखेको छु।
माओवादी नै सम्झिराख्नु भएको थियो।
अब ड्रेस त्यसै लाएर आउँथे त हौ।
त्यही त।
अनि त्यहाँदेखि त्यतिकै तपाईँको आधी घन्टा जति सोधेपछि मलाई एकपट्टि पछाडि लगेर सोधेको छ, आमालाई यहाँ सोधेको छ। आमा चाहिँ दुई भाइ छोरा 5 बहिनी छोरी भन्दैछ
फेरि गफ लगाइदियो।
गफलाई।
त्यो सङ्कटकाल भन्दा नि दन्दकाल थियो, अनि ढाँट्नु पनि पर्ने कुरा थियो होला नि त होइन?
ढाँट्नु पनि पर्ने, 5 बहिनी छोरी भन्दैछ, कुरो मिलेन।
कुरो मिलेन।
अनि म चाहिँ एक भाइ छोरा यस्तो, एक भाइ छोरा यस्तो भयो भनेर म चाहिँ साँचो कुरा यता गर्ने, बुढीले चाहिँ यता ढाँटेछ। अनि ढाँटेपछि अनि आधी घन्टा पछाडि मात्रै कुरा खोल्यो नि त त्यो मेजर साहबले।
ए।
आधी घन्टा पछाडि लु तपाईँको छोरा यस्तो यस्तो भयो, असोज 25 गते कि 24 गते, 24 गते हामी यसरी सहजमा हिँड्दै थियौँ, 150 जना थियौँ सहजमा हिँडेको। कोचोटे भन्ने ठाउँमा ऊ अलि वरतिर धारामा हामीले चाउचाउहरू के के खायौँ, खाजा खुवायौँ। खाजा खुवाएर अब यो डाँडा कटेर जानुपर्छ सहजमा भनेर भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै अब डिकबहादुर अगाडि थियो हो कि, डिकबहादुर अगाडि थियो सबभन्दा। अनि मेजर साहब अलिक छिटो आउनु, छिटो आउनु, उसको भनाइ चाहिँ त्यो अरे, छिटो आउनु, आज यो डाँडा कटेर गएर खसी खानुपर्छ भन्ने अरे, खसी खानुपर्छ भन्ने अरे।
त्यो।
अनि होइन यो डिके किन आत्तिएर कुद्छ छिटो छिटो भन्छ अरे। अनि जाँदै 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 एउटा सल्लाहको फेदमा थाहै नपाइकन रिमोट बम राखिदिएको
ए, बम पो राखिदिएको सल्लाहको फेदमा।
रहेछ सल्लाह फेदमा, सिधै भिडन्त होइन नि।
होइन होइन,
अनि त्यो बम राखिदिएको रहेछ बममा। अनि खोइ मैले राम्रो नि हेरिनँ, देब्रे हो कि दाहिने पाटो नै थिएन नि त, एक पाटै थिएन।
एक पाटै थिएन।
अनि त्यो कुड्का कुड्का जम्मै जोडेर अनि पछाडि आर्मीहरूले हामीलाई जिम्मा दिए।
छोरोको लास चाहिँ नि ल्याइदियो।
अनि जिम्मा दिए। अनि तपाईँहरूको संस्कारले, तपाईँहरूको रीतिरिवाजले जस्तो जे गर्नुपर्छ तपाईँ गर्नु भनेर आर्मीहरूले अराइराखे। अनि तपाईँको छोरा हो कि होइन भनेर चिनाउन खोजे। अनि यहाँ थोरै दाग थियो नि तेर्सो।
तेर्सो।
अनि यो औँलो, यो बुढी औँलो चाहिँ लामो, ए छोटो थियो, अर्को औँलो लामो थियो। अनि मेरै छोरा हो भने, अनि मेरै छोरा हो भने अनि सही गरायो अरे। अनि उहाँहरू जानुभयो आर्मीहरू।
आर्मीहरू।
आर्मीहरू गएपछि अनि हामीले जिम्मा लिएर अनि त्यो दाह संस्कार गरिवरी। अनि
त्यो जुन तपाईँहरू त्यो 100-150 जना आर्मी आयो सोधपुछ गर्यो भन्नुभयो, त्यतिखेर नै उनीहरूले लास लिएर आएको रहेछ काका?
होइन, नेपालगञ्ज थियो,
नेपालगञ्ज थियो लास चाहिँ।
लास्ट नेपालगञ्ज।
नमस्कार है हजुरबा।
हजुर बसौँ
बस्नु के छ हजुर?
स्योर है।
नमस्कार सेवारो। अनि को को बस्नुहुन्छ यहाँ अहिले हजुर?
यहाँ हामी
अनि जुन कान्छाको लास त उहीँ कहाँ पो थियो भन्नुभयो तपाईँले?
नेपालगञ्ज
नेपालगञ्जमा थियो। तपाईँ नेपालगञ्ज नै पुगेर हेर्नुभयो, केबाट चाहिँ पहिचान चाहिँ तपाईँले यो मेरो छोरा भनेर कसरी थाहा पाउनुभयो त?
होइन, नेपालगञ्जबाट यहाँ आर्मीहरू आएको, मलाई सूचना दिनु आएको
सूचना दिन चाहिँ आएको।
4 दिनमा मात्रै हिलेमा हेलिप्याडमा ल्यायो नि त।
ए, हेलिकप्टरमा त्यहाँ ल्याए।
त्यहाँ ल्याएँ। त्यहाँदेखि
होइन, तपाईँले अघि भन्नुभयो यो चाहिँ यसरी दाग छ, कान्छी औँला खुट्टाको अलिक छोटो छ, त्यो पहिचान कहाँ कहाँ गर्नुभएको तपाईँले? के उनीहरूले यहाँ फोटो खिचेर ल्याएको थियो
होइन पहिले देखाएको होइन, पहिले नै त्यसको उसको त्यस्तो थियो फोटो
त्यो थियो कि? अनि पछि चाहिँ यो तपाईँलाई आर्मीले सोध्यो यो तपाईँको छोरा हो भनेर भन्दाखेरि भन्ने कुरोमा नि।
होइन। त्यो भन्दाखेरि होइन, मैले त्यो सबैबाट यो एकपाटा केही भएको थिएन,
आहा, आज है
ए ए अनुहार चिनिन्थ्यो?
यो अनुहार चिनिन्थ्यो,
सुक्रे जान्छ कि खै?
अनुहार चिनिन्थ्यो है, खुट्टा पनि चिनिन्थ्यो।
खुट्टा पनि चिनिन्थ्यो।
एकपटक चाहिँ केही थिएन।
कहाँ हो?
एकपल्ट चाहिँ
माथि काँडा आएको छैन गुनी चोलोमा।
ब्लाङब्लुङै थियो।
ए,
कसको गुनी चोलो?
अनि त्यस पछाडि 4 दिन पछाडि हिलेमा ल्याइदियो।
राजेन्द्र सरको नाति नातिना होला। ए, आज बाउ त
अनि
अनि
जानु पर्यो त।
हिलेबाट
ल्याएकै दिन
हँ?
यो जोरपाटीदेखि अनि फुर्तुङ डाँडा ल्याइदियो।
खै काँडा आएन काँडा? आएको छ।
फुर्तुङ डाँडासम्म ल्याइदियो, त्यहाँ चाहिँ आर्मीको गाडीले।
अनि बाउको बाउको वर्ष दिनै भन्छ त।
भनेपछि भिडन्त होइन, आर्मी ए माओवादीले एम्बुस थापेकोमा चाहिँ परेको रहेछ होइन त, धरापमा परेको।
धरपमा
त्यतिखेर त्यो डिकबहादुरसँगै अरू पनि कतिजना घाइते भयो कि दुर्घटना कि मऱ्यो कि?
भएन, त्यो एक्लै पऱ्यो, एक्लै पऱ्यो।
एक्लै पऱ्यो है त्यो ग्रुपमा एक्लै।
अब निस्किने भयो है युट्युबमा काकाको।
भनेपछि उसको अब भनेपछि उसको लेखान्तै त्यस्तो रहेछ भन्नु पऱ्यो होइन त काका,
अब लेखान्तै त्यस्तो।
मोबाइलमा आउँछ क्या इन्टरभ्यू।
होइन? अनि अब त्यसरी दुर्घटना त नहुनु भइगयो, छोरा एउटा होइन, जुन एउटा उसको सानैदेखिको सपना थियो लाहुरे बन्ने, लाहुरे पनि भयो होइन। लाहुरे केही वर्ष भएर चाहिँ नि त्यो बेलाको द्वन्द्वकालीन अवस्थामा माओवादीले थापेको एम्बुसमा परेर मृत्यु भयो होइन। त्यस पछाडि तपाईँहरूलाई राज्यले, नेपाल सरकारले तपाईँहरूलाई के गर्यो? उसको बापत चाहिँ केही सहयोगहरू कस्तो, त्यो बारे पनि केही बताइदिनु न काका।
त्यो बारेमा हामीलाई अब काठमाडौँ पठायो ब्यारेकले।
ब्यारेकले काठमाडौँ पठायो,
ब्यारेकले काठमाडौँ पठायो। काठमाडौँ पठाएपछि हामीलाई उसको पाउने राहतहरू सबै दियो,
पाउने रात दियो।
राहतहरू सबै दियो। करिब करिब 60 सालको घटना हो यो होइन।
60 सालमा भर्ना भयो
60 सालमा घटना हुँदा हामी अब ब्याङ्क चाहिँ सबै नै घुम्नु पर्यो है।
ब्याङ्कहरूमा।
ब्याङ्कमा अब उनीहरूले सबै गरिदिन्थ्यो, के जाति अरे चेक काटिदिन्थ्यो। अनि चेक काटिदिन्थ्यो। अनि कहिले सुन्धारा ब्याङ्क, कहिले थापाथली ब्याङ्क, कहिले काठमाडौँमा, कहिले विशाल ब्याङ्क, विशाल बजार, कहिले नेपाल बङ्गलादेश, सबैले बाहिरबाट पनि सहयोग हुँदो रहेछ नि त।
काठमाडौँको विशाल बजार।
अनि 7.5 लाख रुपियाँ चाहिँ राजाले
राजाले दियो त्यतिखेर।
7.5 लाख रुपियाँ भनेको थियो नि त वीरगतिलाई, त्यो चाहिँ राजाले दिँदो रहेछ। अनि त्यहाँदेखि यो अरू अरू सहयोगहरू चाहिँ बाहिरबाट सहयोग हुँदो रहेछ। त्यही 12-13 लाख रुपियाँ सहयोग गरिदिरहेको थियो।
त्यो जमानामा भनेपछि कति सालको कुरो? 60 सालमा भर्ना भयो होइन?
60 सालको कुरो
भर्ना भएको 60 साल,
होइन, 58 सालको भर्ती
ए 58 सालको चाहिँ भर्ती भएपछि 2 वर्ष मात्रै उसले जागिर खायो।
जागिर खायो, 2 वर्ष मात्रै घटना घट्यो।
60 सालमा चाहिँ घटना घट्यो। ए 58 सालको भर्ती भनेपछि 2 वर्ष पुग्दाखेरि उसको अब त्यसरी दुर्घटनामा होइन, अब के हो, एम्बुसमा परेर चाहिँ नि दुःखद निधन भयो। भनेपछि राज्य पक्षले र सहयोगी त्यहाँ पनि अब विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्यो होला। त्यो गर्दाखेरि 13.5 लाख रुपियाँ जस्तो चाहिँ,
13.5 लाख होइन, 12.5 लाख जस्तो
12.5 लाख जस्तो चाहिँ 60 सालमा पाउनुभयो।
पाइयो। अनि पेन्सन भयो,
अनि पेन्सन पनि दियो र काका?
पेन्सन दियो
अनि 2 वर्ष पनि पुरा नभएको मान्छेले पेन्सन पाउँदो रहेछ?
होइन। अनि पेन्सन हुँदो रहेछ त,
पेन्सन अब त्यो वीरगति प्राप्त गरेर हो कि कसो?
वीरगति प्राप्त गरेर त्यो पेन्सन त्यति बेला त
अँ
3,500 त्यस्तै थियो होला।
अँ
अनि 200 कि कति थियो पहिलोमा हो कि, अहिले 20-21 हजार एउटा पट्टामा
अँ अँ
महिनाको
अँ
1000 एउटा पट्टामा,
यस्तो दुईवटा पट्टा हुन्छ र काका?
दुईवटा पट्टा हुन्छ, एउटा पहेँलो पट्टा हुन्छ, एउटा हरियो पट्टा हुन्छ।
अनि त्यो किन दुईवटा? एउटा पहेँलोमा चाहिँ जस्तै एउटामा त्यो 1000 चाहिँ के को पट्टा हो, त्यो चाहिँ के रहेछ?
खोइ त्यो पनि मैले त्यति राम्रो बुझेको छुइनँ हौ।
तर जे पेन्सन थाप्नु जाँदाखेरि त्यो आउँछ पैसा चाहिँ।
त्यो चाहिँ 6-6 महिना मात्रै दिन्छ।
ए 6-6 महिनामा भनेपछि 6
पहेँलोको चाहिँ रिन्यू गरो अनि पैसा आयो कि पहेँलोको चाहिँ।
ए अँ
यो सबै भुपूहरूको दुईवटा त छ त, आर्मीहरूको जम्मैको दुइटै छ पट्टा।
दुईवटा छ है। ए
यो वीरगतिको मात्रै होइन कि आर्मीहरूको सबैको हरियो छ, यो हामीले थाप्ने, आमैले थाप्ने जस्तै, अनि ऊ पहेँलो त्यस्तै छ।
अँ अनि भनेपछि पेन्सनको पनि सरकारले व्यवस्था गरिदियो।
पेन्सनको व्यवस्था गरिदियो।
अनि त्यो पेन्सन चाहिँ कसको नाममा राखिदियो, के छ चाहिँ नि?
त्यो पेन्सन आमाको नाममा
आमाको नाममा राखिदियो है। भनेपछि त्यो बाउकोमा चाहिँ राख्नु नमिल्ने हो?
होइन, मिल्ने
मिल्ने, तर तपाईँहरूले नै आमाको नाममा राखौँ।
होइन। त्यो यस्तो भयो भने सेतै फुलेको रहेछ बुढो हो कि, सेतै फुलेको रहेछ, बुढोको नाममा राख्दैन हुन्छ भने, होइन होइन आमाको दुध खाएको यो पाप पनि लाग्छ, आमाको नाममा राखिदियो।
बुढो सेतै फुलेर छ। अँ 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 अँ
आमा त भर्खर तरुनी नै रहेछ त भने,
तरुण रहेछ, अलिक बार धेरै वर्ष पनि खानु पाउँछ भन्ने खालको जे होस् राम्रै सल्लाह दिएको रहेछ नि सरकार पक्षले त होइन।
आमा भर्खरकै थियो नि त। राम्रो सल्लाह दिएको सरकार पक्षले। अनि त्यहाँदेखि
तपाईँलाई चाहिँ त्यो सेतै केस फुलेको देख्यो, अब यो बुढो मान्छे अब कतिखेर बित्छ कि भन्ने पनि सोच्यो होला होइन।
त्यति बेला नि यस्तै फुलेकै थियो, सोच्यो होला
तर अहिलेसम्म त तपाईँ तगडै हुनुहुन्छ होइन, तगडै हुनुहुन्छ।
तगडा, अब ठिक ठिकै।
अनि काकी भर्खरको देख्नुभयो, देखेँ होइन त्यतिखेर, अनि लु
अनि बाजेको नाममा पो गराम सेतै फुलेको रहेछ बुढो त भने आर्मीहरूले नि। अनि त्यहाँदेखि होइन होइन यो दुध खाएको हो, उसैले जन्माएको, 10 महिना कोखमा बोकी गुमुत कति खाई, यो आमाको नाममा गराइदियो भने। अनि आमाको नाममा फ्याट फ्याट त्यो पट्टा बनाइसकेपछि अनि त्यहाँदेखि सबै त्यो कारजात हुँदो रहेछ क्या, कारजात हुँदो रहेछ सबै उ गरे। अनि कान्छा छोराले वीरगति गरे नि हामीलाई पालेको छ भनौँ न,
ऊ नरहे पनि होइन तपाईँहरूलाई बाबुआमालाई पालेको छ।
पालेको छ, पालेको छ।
किनभने तपाईँले 20-21 हजार, 22 हजार, 25 हजार पैसा खाएर सक्नुहुन्न नि, दुईजनाले मात्रै पनि कहाँ खाएर सक्नुहुन्छ, खाएरै सक्नुहुन्न।
दुईजनाले त कहाँ खाएर सक्छ, सक्दैन।
उनले त अरू परिवारलाई नै पाल्यो। भनेपछि कान्छा छोराले तपाईँलाई पटक पटक रोइरहन्छ है पेन्सन थाप्नु जाँदा। कति कति महिनामा जानुहुन्छ पेन्सन थाप्नु?
होइन, महिनै पछि जाँदा नि हुन्छ,
जाँदा त भयो, तर त्यस्तो आवश्यकता त पर्दैन होला नि त।
होइन आवश्यक पर्दैन। 3 महिनामा जाँदा नि हुन्छ, 6 महिनामा जाँदा नि हुन्छ, महिना महिनामा थाप्दा नि हुन्छ हो कि, त्यो पैसा आइरहन्छ।
आउँछ है। कहाँ जानुहुन्छ पेन्सन थाप्नु?
हिले वाणिज्य ब्याङ्क
हिले वाणिज्य ब्याङ्क जानुहुन्छ। त्यहाँ पनि एकचोटि पेन्सन थाप्दा रुनुहुन्छ होला है यसरी नै काका?
होइन, अहिलेसम्म आमाले पेन्सन थाप्छिन् हो कि, तर म यसो चारकचुरुक खान्छु नि बेलुका, आमा त्यो 1000 रुपियाँ लिएन हो, यहाँ गोजीमा हालिराख, म यसो सुरुक्क म किन्नु जान्छु भनेर म कहिले भनेको छु।
भन्नुहुन्न है? किन त्यो चाहिँ छोराको कमाइ खानु मन नलागेको कि मायाले कि?
होइन, अर्थको अर्थ खाइयो जे गरियो होइन, अनि त्यति बेला मेरो भर्खरै पुग्छ क्या।
ए
अनि बरु उनीहरूले ल्याइदिन्छन् खान्छु यता दियो हो कि, अनि आऊ बुढी लिएन मेरो छोरा कमाइ त हो नि भनेर म भन्न सक्दिनँ कहिले।
कहिले भन्नुहुन्न है?
कहिले पनि आमाले पनि सोध्नु हो कि, म त्यो भन्न सक्दिनँ।